सम्माननीय सभामुखज्यू, आज म एकपटक फेरि देशभरका किसानहरूले रासायनिक मलको समस्या जुन झेलिरहेको छ त्यसको बारेमा केही कुरा उठाउन चाहन्छु। हुन त योभन्दा अगाडि मान्यज्यूहरूले पनि यो विषयमा धेरै बोलिसक्नु भएको छ, तर म यसको अलिकति व्यवस्थापकीय पक्षको कुराहरू गर्न चाहन्छु। मैले हिजो मात्रै धादिङ जिल्लाको मलको समस्याको विषयमा प्रमुख जिल्ला अधिकारी लगायत अरू व्यक्तिहरूसँग बैठक गरेको थिएँ। यसमा विशेष गरिकन अहिले एउटा किसानहरूलाई आएको समस्या चाहिँ एउटा मल कम भयो भन्ने छ, दोस्रो वितरण प्रभावकारी भएन भन्ने छ, तेस्रो कुरो वितरण चाहिँ पक्षपातपूर्ण भयो भन्ने छ, त्यो आफ्नोलाई दियो अरूलाई दिएन भन्ने छ। यो किसानले झेलेको समस्या हो भने व्यवस्थापकीय समस्यामा चाहिँ विशेष गरिकन हाम्रो मलको आपूर्ति एकदमै कम छ। अहिले हामीलाई 2300 मेट्रिक टन, 2352 मेट्रिक टन अहिले धान खेतीको लागि चाहिने मलमध्ये जम्मा 27% अथवा 658 मेट्रिक टन मात्रै सप्लाई भइराखेको छ। त्यस कारणले एउटा चाहिँ सप्लाई नै कम भयो भन्ने छ। यो सप्लाईको निमित्त यसमा दुईटा कुरा देखिन्छ। एउटा कुरा हामीले प्रदेश सरकारसँग कोटा तोक्ने र सप्लाई गर्ने काम उहाँहरूले गर्ने भएको हुनाले सङ्घीय सरकारको तर्फबाट तिनै तहको सरकारको बिचको समन्वयलाई बढाउनु पर्ने कुरा एउटा देखिया छ भने अर्को कुरो सम्भवतः देशभरिकै ढुवानीको काम चाहिँ एउटा ठेकदारले गर्ने भएको हुनाले उसले टाइममा ढुवानी गर्न नसक्ने भन्ने पनि देखिएको छ अर्को। त्यस कारणले आगामी वर्षमा यो ढुवानीको व्यवस्थापन एउटैलाई दिनुभन्दा फरक फरकलाई दिँदा ठिक हुन्छ भन्ने लाग्छ, अर्को एउटा देखिया छ। अर्को चाहिँ विशेष गरिकन यो रिपोर्टिङ सिस्टममा एकदम कमजोरी छ। हुन चाहिँ यसमा फर्टिलाइजर डिस्ट्रिब्युसन मोनिटरिङ सिस्टम FDMS भनेर बनाएको छ, तर यो चाहिँ अफलाइन नचल्ने, अनलाइन सबै ठाउँमा नहुने, क्यापासिटी पनि नहुने भएको हुनाले कसले कति मल लग्यो भनेर भन्न सकिँदैन। यो समस्या चाहिँ एकदम ठुलो छ, त्यसलाई अलिकति यो व्यवस्थित गर्नको लागि। अर्को चाहिँ गुनासो सुन्ने व्यवस्थापन चाहिँ भएको छैन। यो गुनासो सुन्ने व्यवस्थापन चाहिँ जिल्ला प्रशासन कार्यालय, त्यसपछि कृषि विकास कार्यालय, सम्बन्धित क्षेत्रको सांसदहरूको बिचमा गुनासो सुन्ने, किसानहरूले गुनासो पठाउने व्यवस्था गर्न एकदमै महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यू लगायत यो मलको विषयमा अघिल्लो पटक पनि मैले बोलेको थिएँ, तर यसको बारेमा के काम भयो भने हामीले थाहै पाउन सकेको छैन। सायद यहाँ पछाडि कर्मचारी हुनुहुन्छ होला, सायद यो आजको महत्त्वपूर्ण कुरो टिपोट गर्ने, यदि हुनुहुन्न भने पनि कहीँ सुनिराख्नु भएको होला, छैन भने यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ। यो कहाँ के काम भइरहेछ, कति प्रगति भयो, हामीले बोलेको कुरा चाहिँ जनताले सोध्छन्, तपाईँले बोलेको कुरा के भयो भन्नुहुन्छ, अब हामीले के भन्ने, त्यो एउटा समस्या छ। त्यस कारणले यसलाई चाहिँ हरेक मन्त्रालयले यो मेकानिजम बनाओस् र कुनै न कुनै माध्यमबाट हाम्रो कुराहरू यहाँ पुगेको छ भन्ने जानकारी।